नेपाल सरकार मन्त्रिपरिषदको बैठकले असार 23 गते बसेको बैठकले जुन निर्णय गरेको छ, नेपाल अधिराज्यलाई चाहिँ कोदो दिवसको रूपमा साउन 16 गते मनाउने भनेर निर्णय गरेको छ। यसको अवसरमा धुनिबेसी नगरपालिकामा पनि कोदो दिवस मनाउने जुन यहाँहरूले आयोजना गर्नुभएको कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु र नेपाल सरकारलाई पनि यो एउटा राष्ट्रिय खानाको रूपमा रहेको एउटा उपयोगी खाना जुन हिजो गरिबहरूले मात्रै खाने भनेर परिचित भएको र आज धनीहरूले खोजी खोजी खाइरहेको यो कोदोलाई जुन प्रमोट गर्ने राज्यले चाहिँ नीति लिएको छ, यसको लागि म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको यो कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु र आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो कोदो एउटा प्रोटिनयुक्त आइरनयुक्त चाहिँ कोदो हो र यसले हामीलाई अरू चामल अरू पिठो भन्दा पनि यसको चाहिँ महत्त्व अझै राम्रो र उपयोगी खानामा उपयोगी चिज भएको हुनाले सबै किसान दाजुभाइहरूलाई कोदो प्रमोट गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र हामीले स्थानीय रैथाने बाली प्रवर्धन कार्यक्रम भनेर नेपाल सरकारको हरेक वर्ष कार्यक्रमहरू आइरहन्छ कृषि पशुपन्छी विकास मन्त्रालयको, त्यही कार्यक्रमको अन्तर्गत हामीले पनि यस्ता खालका खेतीहरूलाई प्रमोट गर्नको लागि हामीले पनि आफ्ना प्रयत्नहरू गरिरहेका छौँ र यो वर्ष पनि हामीले यो खालका स्थानीय रैथाने बालीहरू उखु, कोदो, जौ, मकै लगायतका आलु लगायतका खेतीहरूलाई हामीले प्रमोट गर्ने कार्यक्रमहरू हामीसँग पनि रहेको हुनाले यो दिवसकै रूपमा मनाएर एउटा प्रचारात्मक रूपमा गयौँ भने आज केही भएन केही हुँदैन भन्ने युवाहरूको लागि यो एउटा चाहिँ अवसर हुनसक्छ र यसको महत्त्व हुनसक्छ। हिजो सबैभन्दा सस्तो अन्नको रूपमा रहने यो कोदो आज सबैभन्दा महँगो अन्नको रूपमा यो परिणत भइसकेको छ र सबैलाई लाग्नको लागि म अनुरोध पनि गर्न चाहन्छु र म शुभकामना दिन चाहन्छु। भोलि हाम्रा दिवा खाजाहरू विद्यालय विद्यालयमा भइरहेका छन्। यदि हामीले समयमा कोदोहरू पाउन सक्ने, यसलाई चाहिँ उत्पादन गर्न सक्यौँ भने फापर, कोदो जस्ता चिजहरूलाई हामी रोटी बनाएर, खोले बनाएर, ढिँडो बनाएर, विभिन्न बिस्कुटहरू बनाएर, मोमोहरू बनाएर हामीले खुवाउन सक्छौँ। हामीले गत वर्ष हाम्रै नगरपालिकामा कृषि शाखाले कोदोको र फापरको चाहिँ मोमो बनाएर हामीले यसलाई प्रचारात्मक हिसाबले हामी गत वर्षबाटै सुरुवात गरिसकेका छौँ र यो वर्ष नेपाल सरकारले पनि यसलाई घोषणा गरेको छ। यसमा हामी आभारी पनि छौँ र यो सफलताको शुभकामना दिँदै यो निरन्तर रूपमा देशैभरि यो अभियानमा चाहिँ हामी सबै लाग्नको लागि म अनुरोध पनि गर्न चाहन्छु र किसान दाजुभाइहरूलाई यो खेती प्रमोट गर्ने कुरोमा लाग्नुहोस्, नगरपालिकाले पनि गर्नुपर्ने साथ र सहयोग दिनेछ भन्ने कुराहरू पनि राख्न चाहन्छु। धन्यवाद।